धुन्धकारीहरूका बारेमा विश्लेषण गरेर भन्नुपर्ने हामीले आयर दोड्न सहितको भन्ने हो। हामीले ठाडै तपाईँ किनेर आउनुभएको भन्न मिलेन। त्यो कुलङ्गार, त्यो धुन्धकारी, त्यो धुन्दे, त्यो धुन्देलाई के चाहिँ हैसियत छ त्यो राजनीतिमा आउँदाखेरि उसले लिएर आएको गणतन्त्रले लैजा त गाडेको चाहिँदैन क्या, यसको व्यवस्था चाहियो हामीलाई, उपलब्धि हो होइन, जाग्नै परिहाल्छ।
होइन। रमेश लेखकलाई थुन्नुपर्छ भन्दैछन्, केपी ओलीलाई पक्राउ गर्नुपर्छ, रमेश लेखकलाई
ए पहनु न, अब पालो हो डिओजी साहबहरूको। डिओजी साहबहरूलाई तिहारलाई माला लगाउनु पर्छ, सम्मानजनक शब्द चाहियो रे। अस्ति थुथु र कुकुर भनेर भनेको भएन रे, पचेन रे,
प्रचण्डजी जहिले पनि धम्की दिनुहुन्छ, त्यो धम्की कसलाई दिएको? मै गणतन्त्र मैले ल्याएको भन्नुहुन्छ, फेरि जस खान पर्यो भने
लैजा भन्दैन यसैलाई। कालो किरो हुन्छ नि गुमा बस्ने, सबैभन्दा उपयुक्त नाम त्यही हो। आजभन्दा 3 वर्ष अगाडिदेखि भनेको छौँ, ट्रकका ट्रक पैसा। बोधराज नेउपानेले कहिले पनि करोड र अरब भनेन, ट्रक भन्यो। आजभोलि त धुन्धकारी भन्छु म, नानी बाउ भन्थेँ, छोडिदिएँ मैले। उद्देश्य कुलमा नआएर हितमान फाल्नु होइन, त्यो त हामीलाई मन पर्दैन।
तपाईँले सम्भावना
आन्दोलन भयो आन्दोलन, चुनाव भने चुनाव, चुनाव पास। गलत ठाउँमा दान गरौँ भने पनि अपराध लाग्छ भन्ने परिणाम न हो मिनबहादुर गुरुङ। प्रकृतिले कहिले चाहिँ बाढ आएको थिएन, यो 2 दिन पानी पऱ्यो, के पानी पऱ्यो, त्यो केही पनि होइन। त्यो सोमबारे झरी 7 दिन पर्छ, मेरो हजुरआमाले भन्नुहुन्थ्यो, आमाले पनि भन्नुहुन्थ्यो। यो त प्रष्ट रूपमा न्यून भिजिबिलिटी भन्ने लेखनदारले वकिल के भन्नु नि बुद्धिहीनलाई होइन।
न्यौपानेजी यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
दसैँ सकियो, दसैँ सकिए लगत्तै दसैँ अगाडि जेनजी आन्दोलनले देशलाई क्षति पुर्यायो, दसैँ पछाडि बाढीले देशलाई क्षति पुर्यायो। हामी जति बेला पनि आहत भइरहेछौँ, प्रकृतिले पनि ठगेको छ, राजनीतिले पनि ठगेको छ हामीलाई। भए पनि सरकारले अहिले पहिले पहिलेका सरकारहरूले जसरी यो बाढीलाई भेललाई जसरी नियन्त्रणमा वा व्यवस्थै गरे जस्तो स्थिति देखिन्थ्यो, अहिलेको सरकारले जस राम्रै काम गर्यो होइन। यहाँबाट समीक्षा सुरु गरौँ।
पहिलो कुरो तपाईँले उठाएको, हामी हिजो आन्दोलनले क्षतिग्रस्त भयौँ भन्नुभयो, अर्को बाढीले, प्रकृतिले, दुवैले गरे होइन। प्रतिनिधि कुलङ्गार भयो डिओजी साहबहरूले होइन, सिडिओ साहबहरूले त गरेका थिए, सिडिओ साहबहरूलाई त अधिकार दिया हो सुशासनको लागि, एसपी एसएसपी एआइजीहरू पनि दिया हो।
भनेको अर्थ हामी
तर त्योभन्दा माथि हामीले डिओजी साहब राख्यौँ।
यो डिओजी भन्ने फेरि के हो? यो डिओजी त डग हुन्छ।
डिओजी साहब त चिनिहाल्छन्, त्यो हुने नि त्यही त हो नि, किन भन्नु नि अब जति भन्नु भनिसके।
भनेको अर्थ त्यो स्तरभन्दा माथि बसेका सबैभन्दा उच्च ओहदामा बसेका मान्छे कुकुर बराबर भए,
म उच्च कोटीमा जाँदाखेरि त्यहाँ चाहिँ सबैभन्दा हाई लेभलमा चाहिँ डिओजी साहबहरू हुनुभयो परेन।
कुकुर बराबर भए यो देशका नेताहरू।
डिओजी साहब असम्मानजनक शब्द बोल्नुहोस् भनेर गाली गरे दाजुभाइहरूले।
ए दसैँमा घरमा जाँदा
डिओजी साहब दसैँमा घर जाँदा दुर्गा माताको प्रसाद लिने बेला बोली चाहिँ अलिक शुद्ध होस् भनेर आशीर्वाद दिन्छन्।
ए त्यही भएर डिओजी
त्यति घटिया शब्द नबोल्नु भनेको छ, घटिया किन बोल्ने? डिओजी साहबहरूले गर्दाखेरि अस्तिको जेनजी भाइहरू परे हो, जेनजी त्यहाँबाट पर्यो।
हो।
एक प्रकृतिले कहिले चाहिँ बाढ आएको थिएन, यो 2 दिन पानी पऱ्यो, के पानी पऱ्यो, त्यो केही पनि होइन। त्यो सोमबारे झरी 7 दिन पर्छ, मेरो हजुरआमाले भन्नुहुन्थ्यो, आमाले पनि भन्नुहुन्थ्यो। अहिले पनि सोमबार बिहानै झरी पर्नु थाल्यो भनेदेखि ल सोमबारबाट सुरु भयो, अब 7 दिनसम्म झरी पर्या परै गर्छ, पानी पर्या परै गर्छ। म आफू स्वयंले कन्टिन्यू पानी परेको 6 दिन 7 दिनसम्मका पानी परेको अनुभव गरेर ल्याएको छु मैले। म काठमाडौँ बसेर एउटा छ, कति भन्थे मान्छे, तेस्रो दिन चौथो दिनसम्म 2 दिन 3 दिन 4 दिनसम्म पानी पर्या परै गरे पछाडि कति वर्षिँदो रहेछ यो रक्ती भनेर उतापट्टि यो रक्ती वर्षिया वर्षै भयो होइन, लुगो सुकेको छैन, जाडो भइरहेछ, जाडो महिना त पानी 3 दिन परेर 4 दिन परेर रक्ती पर्यो भन्छन्। भने यो अस्ति त कति 37 घन्टा पानी पर्यो, 37 घन्टा।
भनेको अर्थ पानी पर्नु त प्रकृतिको नियम नै हो।
एक हिजो पहिरो खोल्सा खाल्सी कता कता जान्थ्यो, नगएको होइन, पहिरो त गइरहन्छ नि, ल्यान्डस्लाइड भइहाल्छ नि। वर्षको वार्षिक 6 सेन्टिमिटरका दरले इन्डियन प्लेट टिबेटियन प्लेटसँग ठोकिन्छ, त्यहाँ इनर्जी जम्मा भएर बस्छ, त्यो जति छिर्दै जान्छ त्यति पहाड उठ्दै जान्छ। यो त विज्ञान।
पहिरोको सम्भावना बढ्यो।
त्यही भएर हाम्रो हिमालको बढ्या या मोटदार पहाडहरू बढ्या हुन्, किनभने हामी कहाँ इन्डियन प्लेट टिबेटियन प्लेटभित्र छिर्छ र त्यो धसिएको दिन भूकम्प जान्छ, जहाँनिर धसिन्छ त्यही क्षेत्रमा एपिसेन्टर बन्छ। यो विज्ञानबाट जब मैले हिजो आज सबैलाई पढाउने गरेको छ होइन, मैले त हात्तीले काँध फेरेर भुइँचालो गयो भने होइन नि त, हो।
होइन होइन।
हामी कहाँ जाने भूकम्प जानुको कारण त्यो र हाम्रा पहाडहरूको उपस्थिति त्यही हो, हरेक साल हुन्छ। अनि त्यो पहाड जतिको तति बहल्लाई पहाडबाट माटो झर्छ, तल बग्छ, खोलाले बगाउँछ, गोटिन्छ, पहिरो लड्छ, बग्छ, जान्छ। नत्र नेपाल होचो भइसक्नु पर्थ्यो नि त। धमिलो पानी बग्या त कति भयो भयो त, हरेक साल बग्छ त,
भनेपछि यो प्रकृतिको नियम हो, तर यसलाई व्यवस्थापन गर्न चाहिँ यी त्यही तपाईँले भनेका डिओजी साहबहरू गलत भए
गोटेर। यो प्राकृतिक नियम हो। अब होइन, त्यो पनि केही पनि होइन। डिओजी साहबहरूले के गरे भनेदेखि खोला छेउबाट बस्ती लिएर गए, बाटा छेउमा व्यापार हुने भयो, त्यहीँ घर बनाए। खोलाको छेउमा बस्ती बाटो, बाटा छेउमा बस्ती।
बाटो।
अनि खोलो बाटो बनाउँदाखेरि माथिबाट पहिरो आउने ठाउँको आधार बनाइएको छ। खोलोले तलबाट कपेर नियमित उसको त धार परिवर्तन गर्ने स्वभावै हो। उसको नाम खुसी, नेवारी भाषामा खुसी भनिन्छ खोलालाई। अब उसले खुसी गरिहाल्छ। अब यो गर्दाखेरि हिजोको दिन हामी काठमाडौँमा बस्ती कहाँ थियो? पाटन, मङ्गल बजार, दलैँचा। अनि काठमाडौँमा कहाँ? बसन्तपुर। बसन्तपुर न्यू प्लाजामा पनि पोहरी थियो, सिमसार, त्यहाँ घर बनिया थिएनन्। महाराजगञ्ज बस पार्क खाली जग्गा भएर बस पार्क त्यहाँ लिएर गएको, खाली हो, त्यहाँ घर बनाउनलाई जम्मै दलदले ठाउँ। सागबारीहरू यिनीहरू जम्मै होइन, सङ्घमुला घर थिएन, बानेश्वर हाइट। तपाईँ भक्तपुर जानुहोस्, कौशलटार लुकन्थली बस्तीका कोटेश्वर डाँडोको बस्ती हो, एयरपोर्ट जहाँ बन्यो त्यही हो बस्ती, त्यहाँ एयरपोर्टबाट हटाइएको हो।
भनेपछि पहिलेका त बुढापाकाहरूले बरु अलिकति व्यवस्थित गरेर बस्तीको विकास गरे रहेछन्।
अनि पारी गए पछाडि सुन्नुहोस्, अनि सुन्नुहोस्, मनोहरा फाँट थियो, मनोहरा फाँट थियो, बागमतीमा फाँट थियो। अब म आफू आउँदाखेरि मैले 2049 सालतिर एसएलसी पास गरेको थिएँ होला मैले सायद, होइन? 50 सालमा म शङ्खमूलमा आएर बस्न आइपुगेको थिएँ मेनमोहन कलेज पढ्दाखेरि। मैले यतापट्टिबाट धान झारेको ठाउँबाट उतापट्टिको धानको रासमा टुक्रुको बसेका मान्छे नदेखिने, यताबाट उभिएर उतापट्टि बसेको मान्छे नदेखिने, त्यत्रो धानको रास भएको खलोमा धान चुटेको त्यो देखेको छु। मेरा आँखा अहिले पनि यिनै हुन्, यिनै हुन्। त्यही शङ्खमूलमा अहिले कानेरी भन्ने कुरै पत्ता लगाउन सक्दिनँ म। त्यो धान खलो कानेरी छ, त्यो खलो गरो कानेरीको भन्ने कुरो म अहिले पत्ता लगाउन सक्दिनँ। त्यहाँ धान त्यति फल्थ्यो। बस्तीको निम्ति बानेश्वर थियो, उतापट्टि गएर ठिमी बोडेसम्मको हेर्नुहोस् बस्ती पुरै हाइट, कुलोमा पानी शुद्ध ल्याउन सकिन्न थियो हो। त्यसपछि गएर भक्तपुर जानुहोस्, वरिपरिबाट हनुमन्तेको हेर्नुहोस्, त्यो हाइट हेर्नुहोस् न, दुबाकोट, कोट, कोट भनेको डाँडो, डाँडालाई त कोट भने होला नि, हाम्रो सुलीकोट, नगरकोट, बालकोट, दुबाकोट, नगरकोट भने पछाडि हामी कहाँ सुलीकोट भन्ने छ होइन, अनि डाँडा होइन, अनि नगरकोट, अनि के नुवाकोट होइन, अग्लो स्थान होइन, कोट भने होइन, कोट कोटमा बस्ती थियो।
बालकोट, दुवाकोट डाँडो नै हो त्यो क्षेत्रको सबैभन्दा अग्लो स्थानलाई
कोटमा विदुरमा पहिले आएर राजाले शासन गरेको थियो भने त्यसलाई नुवाकोट भनिँदैन थियो क्या। नुवाकोट हुँदाखेरि विदुरबाट माथि नुवाकोट दरबार तपाईँ जानुहोस् न, त्यो डाँडा पुगे पछाडि मात्र कोट पाउनुहुन्छ क्या तपाईँले।
हो।
भने कोटमा आवास थियो र तल बसेका थिए। ती कोटहरूमा पहिरो नजाने खाले त्यही फाटहरूबाट कटेर अनिखेर सम्म पाटाहरू, बारीका पाटाहरू जाँदै होइन, भिरमा त कहाँ थियो र बस्ती? अनि अहिले त मान्छे भिरमा छ, अहिले त चोक होइन, बलेफी। ए बाबा, जग खनेको छ भोटेकोशीको किनारको भित्तामा पिलर हालेर मैले 10 फिट गहिरो छु है, गहिरो छ भनेर 10 फिट तल गएको, अब अन्त भए त 5 फिटले हुन्थ्यो पिलर राख्नलाई, यो खोला किनार भएको हुनाले 10 फिट, 10 फिट राखेँ भन्छ।
छालले हान्छ त्यसैले 10 फिट,
अब भोटेकोशीका लागि 10 फिट कति हो? 2 मास गहिरो त एकैचोटि खोला आउने ठाउँ, त्यहाँ घर बनाएर माथिबाट चलाएको छ। अनि अन्य होटलहरू लिएर जाँदाखेरि अङ्ग्रेजी नाम राखेको छ, रिभर साइड रिसोर्ट।
अनि त्यो रिसोर्टमा पानी नछिरे कहाँबाट छिर्छ
खोला बहरा लिएर गएर रिभर साइड राखेको छ, साइडलाई साइड लगाइदियो।
भनेपछि तपाईँले भन्न खोजेको समग्र भनेको चाहिँ हामीलाई प्रकृतिले धोका दिएको होइन
हेर्नुहोस् है, केही पनि होइन, सुन्नुहोस्, केही नै होइन। अहिले हामीहरूसँग अनि रोडको छेउमा व्यापार हुन्छ, बस्यो मान्छे माथिबाट पहिरो खस्यो हो। अनि अर्को हातै टिभीहरूले गर्दाखेरि समाचार हामीसँग आयो।
हो।
मेचीदेखि महाकालीसम्मका सबै समाचारहरू पायौँ हामीले। आमामामामामा हो, एउटा गाउँबाट अर्को गाउँमा थाहा हुँदैन थियो र पो मान्छेलाई पहिला त्यस्तो हुँदैन थियो भने पहिला नै हुन्थ्यो। मान्छे नि कम थियो त, मान्छे नभएको ठाउँ पहिरो लडेर को मर्थ्यो? जनसङ्ख्या पनि वृद्धि भयो। अनि त्यसपछि गएर विकास र विनाश दुईतर्फी भयो। यो डिओजी साहबहरूको अकर्मण्यता हो। किनभने हामीले भूकम्प जाँदाखेरि 14वटा जिल्लालाई मैले त्यतिखेरै भनेको थिएँ, अहिले सुकुम्बासी समस्या समाधान आयोग बनाएर, भूमि आयोग बनाएर हसुनी आयोग किन बनाए? तराईमा रेस्क्यु गर्ने पैसाले पुग्छ, म पटक पटक भनिरहेको छु यो कुरो। तराईमा रहर मात्रै फल्ने, नहर पनि नजाने जमिन छैन।
छ,
10वटा 15वटा सहर पूर्व मेचीदेखि महाकालीसम्म त्यस्ता ठाउँहरू उटकेहरू भेटिँदैन,
भेटिन्छ,
भेटिन्छ नि। पानी पम्प लाएर पनि खानेपानी सप्लाई गर्न सकिँदो रहेछ नि।
सकिन्छ,
अथवा अर्को डाँडाबाट गहिरोबाट लिएर आएर तल झरे पनि पाइपबाट लिएर आएको पानी त पल्लो डाँडा हाइट बढी छ भनेदेखि तल्लो ओल्लो डाँडा गहिरा गइकन पनि डाँडा चढ्दो रहेछ नि त।
चढ्छ,
हो हो नि।
हो नै,
त्यो व्यवस्थित गरेर त्यहाँ मान्छे राखेको भए बाढी जत्रो आए पनि केही थियो। पञ्चायतकालमा अहिले हो 31 सालमा निर्णय गरे होइन, नदी किनारको 40 मिटर दायाँ बायाँ आवासीय भवन बनाउन पाइने छैन या हो।
हो हो,
अनि विश्व मापदण्ड अन्तर्गतबाट मुख्य हाइवेहरू 50 मिटरको हुनुपर्छ, मिनिमम 50 मिटरको, अर्थात् 10 लेनका बाटाहरू बनाउनु पुगोस्। हो, छुट्याएको हो।
हो,
अहिले बहुदल आए पछाडि छुट्याएको हो यिनीहरूले।
होइन जमानाको।
शाखा हाइवेहरू 15-15 मिटर अर्थात् 30 मिटरको बनाउनु पर्छ। शाखा हाइवे भनेका के? त्यो बस्तीदेखि देशको त्यो परिस्थितिभित्रसम्म मात्रै जाने, जहाँ घनत्व जनघनत्व कम हुन्छ, अनावश्यक जग्गा राज्यले अधिग्रहण गर्नुपर्ने छैन। हिजोको दिन डिजाइन भइसकेको छ। अनि हाल आएका डिओजी साहबहरूले त्यसलाई कहाँबाट मध्यनजर गरे? काठमाडौँको जग्गा 20 मिटर घटाएर बेचेर खान पाउने बनाइदिए। सागबारी र डोल क्षेत्रमा नक्सा पास खुल्ला गरिदिए जग्गा भाउ बढो।
यहाँ त खोलामाथि घर बनेका छन्।
ठिक छ, खोलामाथि बनाउन पाइन्छ, बागमतीमाथि। बागमतीमाथि अहिले पनि भाडामा दिने हो भनेदेखि म यो सबैभन्दा बढी ठुलो खोलो कहाँनिर पुग्छ? त्यो यो थापाथली होइन, थापाथली दिए नि हुन्छ मलाई, कलङ्कीबाट दिए पनि हुन्छ।
ल यही मुनोहाराकै कुरा गरौँ न,
ल देऊ नि त मलाई, ल मलाई देऊ। 100-300 मिटर तलमाथि जग्गा चाहिँ माथि बना भनेर भनौँ न। पुल 100 वर्ष टिक्दो रहेछ, पुलका जीप हालेर बनाउने नि तल जत्रो बाढी आए पनि छिर्ने गरी राख्दैन नि त। 18 फिट आयुष्मान होइन, 18 दुना 36 राख्ने, गाडी नि गुडेर घुमेर आउने चोटासम्म जाने पुलै बनाइदिए पछाडि त होला नि त। अनि कोठै कोठा निकाल्ने पछाडि त बनाएर बस्नु नराम्रो होइन, तर त्यो अनुसारको निर्माण हुनु पर्यो नि, मापदण्ड मिलाउनु पर्यो नि त।
मापदण्ड मिलाउनु
पानीको मात्रा कति हुने यो काठमाडौँमा म्याक्सिमम् कति होइन क्युसेक पानीसम्म बागमतीबाट बाहिर निस्किन्छ, त्यति पानीलाई एक्सप्लान कति त्यो ठाउँ कति हो छुट्ने। अनि हामीहरूको हिजोको दिन मलाई त्यो नेपाली काङ्ग्रेसले गनाउने ठाउँमा त्यो काम नलाग्ने सस्तो भाउमा गएर पार्टी कार्यालय दिइहाल्यो नि ती नयाँ चितवनतिर कि के अरे ती नेपाली काङ्ग्रेस दाता दुर्गा के के भन्ने थिइन् होइन, ती महिलाले दिया घर होइन त्यो होइन, जग्गा त्यहाँ नेपाली काङ्ग्रेसलाई दान दिया जग्गा हो नि त त्यो दान दिएपछि मात्र, नत्र त्यहाँभन्दा अगाडि त यो के अरे हाम्रो मूलपानीको फोहोर डम्पिङ साइट, त्यस पछाडि हामी त्यहाँ राखे होइन सिंहनेर जानुभन्दा अगाडि अहिलेको मेडिसिटी हस्पिटल भएको ठाउँमा डम्पिङ साइट थियो होइन, कालीमाटी माथिसम्मै आउँदाखेरि नेपाली काङ्ग्रेसको घरसम्मै डम्पिङ साइट थियो होइन।
हो, जग्गा दान दिएर घर बनाएको थियो थियो,
त्यो त हामी हिजो हेरे हेरे चाहिँ अहिले बागमती निचोरेर यत्रो बनाएर
अनि बाढी आयो भन्ने।
बाढी आयो भने अर्को रुद्रमतीमा रोटाम सुन्नुहोस् है, अब आउँछु म।
तर बोधराजजी ठिक छ,
यो रुद्रमतीमा सडकहरू बनिएको छ, रुद्रमतीका पुलहरू गन्दै जानुहोस्, रातो पुल, सेतो पुल, कालो पुल, यिनीहरू हुँदै जाँदाखेरि पुल मुनिबाट छिरिन्छ। त्यो बिचमा छोटा पुल कति छन्
साना साना पैदल पुलहरू त कति छन् कति छन्।
तपाईँको? अहिले बरमलबाट पहिला बरमलको पुल हेर्नुहोस्, त्यस पछाडि गएर अलि होचो होला पुरानो पुल, यो बानेश्वर आउने हो, त्यस पछाडि त्यहाँबाट अलिकति माथितिर जानुहोस् रुद्रमतीको पुल हो, तलबाट बाढी आएका बेला त्यसले छेक्छ पानी, त्योभन्दा माथि जानुहोस् छेक्छ पानी, हिउँदको बाढीले मात्रै नछुनी, बर्खा बाढी त कसरी थेग्ने नि? त्यो पानी नै थुन्ने गरी 2 मिटर मात्रै के 2 फिट 3 फिट मात्रै अग्लो बनाएको थियो भने रुद्रमती त्यो पुल मात्रै अग्लो बनाइदिए भए पनि त्यति ठाउँबाट छिरेर जान्थ्यो। हामीलाई थाहा छैन। घटको घट्टेकुलो पानी घट्ट चलाएको ठाउँमा देखेका छौँ नि हामीले। फोहोरा माथिबाट हाल्दा तल आएर त्यो घट्टको मानीमा हिर्काउने बेलामा होइन, पखेटामा हान्ने बेला यत्रो धारो बन्छ। देखाएको छैन? अहिलेका विद्युतका प्रोजेक्टहरू चलाएको मान्छेलाई थाहा छैन रे। माथिको पाइप ठुलो, तलको पाइप सानो, अनि हाम्रो टर्बाइन घुमाउने ठाउँमा पानीको प्रेसर ठुलो आउने गरी बनाएको होइन,
प्रेसर म्यानेजमेन्ट गरेको
छिर्छ होइन। त्यो गरिदिने बित्तिकै प्रेसर आउँदो रहेछ होइन। कतिसम्म खाँदिँदो रहेछ। अर्को कुरो, कहिलेकाहीँ गएका बेला देखे होला नि त, चतरा पुग्या होला नि त। म एक दुईचोटि पुग्या मान्छेलाई त याद छ। त्यही सप्तकोशी 1.5 किलोमिटरको पुलमा तरिन सक्नु छ ड्याम साइड। जम्मा कति 200 मिटर चतरामा त्यो पुल कति मिटरको छ? 200 छ, 100 कि 150
185 हो कि त्यस्तै कति लाग्छ मलाई।
हो? 200 भन्दा कम होइन, 100 माथि जस्तो लाग्छ मलाई, 200 कम होइन। चतरामा खादिएछ त, हटाएछ त, सातैवटा कोसी हो त त्यहाँ आइपुग्ने। तराईमा गएर अर्को कोसी मिसिनेवाला छैन, जान्छ। म्यानेज हामीलाई प्राकृतिकले आफ्नो म्यानेज गरेको छ, हामीले डिसम्यानेज हामीले गरे हौँ।
अहिलेको सरकारले यो बाढीलाई म्यानेज गर्न सक्यो कि सकेन?
अहिलेको सरकारले आफूलाई दिएको जिम्मेवारीमा अग्रसरता देखायो। प्रकृतिसँग लड्न सक्ने क्षमता कसैको पनि छैन। अग्रसरता बाढी आउँछ नि भन्ने त्यो कम्तीमा गौडाको बुद्धि भएको सरकार चाहिँ यो हो। भ्याकुतो र सर्पको बुद्धि भएको होइन, त्यो हिजोका डिओजी साहबहरूको जस्तो सरकार त होइन रहेछ नि, कम्तीमा गङ्गटो रहेछ नि त। हामीले पढेका थियौँ नि त बर्खायाममा गङ्गटो, सर्प र भ्याकुताले कुरो गरेर बुद्धिमान गङ्गटो भन्ने कथा पढेका थियौँ हामीले। बाढी आउँछ भने पछाडि सङ्केत पाउने बित्तिकै गङ्गटाहरू उँभो लागे। त्यही कथा सुनेको आधारमा हामी गङ्गटाहरू खोलोको तिर कटेर मास्तिर गयो भने आज पानी पर्छ, खोला ठुलो बाढी आउँछ भनेर बाढी आउने सङ्केत गङ्गटाले पहिल्यै थाहा पाउँछ। गङ्गटा मास्तिर गए आज पानी आउँछ भनेर हामी भविष्यवक्ता हुन्छौँ त्यतिखेर हो। भने बुद्धिमान गङ्गटो चाहिँ अहिलेको सरकार हो। यति त भन्न पाइयो।
जो सुशीला कार्की नेतृत्वको सरकारले अहिलेसम्म त्यस्तो विशेष खालको उपलब्धि दिन नसके पनि जनताले डाइरेक्ट महसुस गर्ने गरी
यो त दुईटा पर्दैन। एउटा कुरो के छ भनेदेखि मैले के भनेको छु, सरकारले गरेका कामहरूलाई धन्यवाद दिइराख्नु पर्दैन,
सरकारको जिम्मेवारी हो,
त्यो सरकारको जिम्मेवारी हो होइन। हामीले त्यही गर्न निम्ति उनलाई सहज हुन्छ भनेर गाडी, सुरक्षाकर्मी, बस्ने क्वार्टर अनि त्यस पछाडि तलब भत्ताको सुविधा दिएको छ। के का लागि? यही म्यानेज गर्नका लागि। अब यो म्यानेज गरेको हामीले दिएको भत्ता र खर्चको होइन खासै दुरुपयोग भएन, सदुपयोग पनि नराखौँ, खास दुरुपयोग भएन है।
सही सदुपयोग भयो त्यसरी बुझ्नु पर्यो।
यतिको काम गर्ने मान्छे एउटा राख्न पाइयो यो भनेर मानौँ, यति न हो हामीले।
तर यति भनेर तारिफ गरिरहँदाखेरि फेरि बोधराजजी अर्को एउटा प्रश्न चिन्ह उठिहाल्छ कि
भन्नुहोस्।
एक महिना भयो भन्दा फरक पर्दैन,
भयो
लगभग भयो नि त,
चारै दिन न हो, 25 गते, 25 26 गतेको निक्ल्यो।
2-4 दिनको नै कुरा हो। तर सरकारले पूर्णता पाउन सकेन। पहिला काङ्ग्रेस एमालेकै ताल देखियो, फेरि सरकारले पूर्णता पाउनेमा त मन्त्रालयको सङ्ख्या घटाउने भने पनि त्यसमाथि भएन भनेर अब जेनजी अभियन्ता भनेर भनौँ, उनले आफूलाई म जेनजी अभियन्ता हो भनेर भनेका छैनन् सुदन गुरुङ। अब जेनजी अभियन्ता होइन भनेर भनौँ, सरकारको सिङ्गो ताला चाबी डाडु पन्यु नै उनकै हातमा छ जस्तो देखिन्छ यति बेला। अब हामी नेपालका उनी एउटा सामान्य समाजसेवी स्वयंसेवक हुन् भनेर भनौँ भने पनि त्यो प्रकृतिको पनि उनको बिहेभियर, उनको गतिविधिले देखिन्न, राज्यसँग गरेको कोअर्डिनेसनको हिसाबले हेर्ने हो भने। सरकारका बैठकहरूमा पुग्छन् मन्त्रीहरूलाई भेट्न, जेनजीहरू आफैमा आफै बाजाबाज पनि गरिरहेका छन्, दुई तीनवटा समूह बने, छुट्टा छुट्टै समूह बने, सरकारलाई दिने दबाबका प्रकृतिहरू फरक फरक छन्। फेरि त्यहाँनिर त सरकार अलिकति असफल जस्तो पनि देखियो।
यो असफल होइन। समस्या के रह्यो भने नि, हिजो निर्वाचित सभासदहरू मध्येबाट मन्त्री बनाउनु पाउने भन्ने कुरोहरू थियो हो। पहिलो कुरो जनताबाट फर्स्ट लेयरमा सेलेक्ट भइसकेका हुन्थ्यो।
हो एउटा त्यो ठाउँ थियो र कार्यक्षेत्र हैन सेलेक्ट गर्ने ठाउँहरू दायराहरू टक्क कमजोर भइसकेका हुन्थ्यो।
हो,
सरकारलाई त्यसभित्रबाट नियुक्ति गर्नुपर्ने हुन्थ्यो, उसले धेर पर हेर्नु पर्दैन थियो। त्यसमा पनि पछिल्लो चरणमा त झन सहज भइसकेको थियो, झनै सजिलो के सरकारमा बसेको प्रधानमन्त्रीलाई मन्त्री बनाउन यति सजिलो थियो कि हैन, झोलामा बढी पैसा जसको छ त्यसलाई नियुक्ति गरिदिनु हो, अनि पैसा जसले जुटाउन सक्छ त्यसलाई दिए भयो, जस्तो स्काउट खड्का हैन।
के गर्ने, जसले बढी चाकरी गर्छ त्यसलाई बनायो।
अर्को कमेन्ट गरेर प्रिपेडमा आउँछ भनेदेखि कति दिनको कति कमेन्ट गर्ने हो, न्यून भिजिबिलिटी लेखनदास हैन, दिनको 50 लाख बुझाउने शर्तमा आइदियो केटो 40 लाख दिनको गृहमन्त्री खाइदियो। त्यसकारण कसैले नै हटाएनन्, उसलाई मागेनन् उसको राजीनामा पोहोरको साल होइन। हुन त अब त्यही बदनाम हुनु बाँकी नै रहेछ होइन। निर्मला हत्या के त्यो बलात्कार काण्डको थाहा पाइ त्यसले गृहमन्त्री हुँदाखेरि पैसा खाएर छोडिदिया हो, हिजो त्यसैको मुखबाट बोलेको थियो होइन। यहाँबाट उहीँ गएर बोलेको छ नि त, उसले त आफ्नै जिल्लामा आफ्नै भोटर हो नि त, आफ्नो निर्वाचन क्षेत्रमा गएर बोलेको छ नि त। यहाँबाट काठमाडौँ फोन गरियो, बा सानो गल्ती भयो, के यस्तोसम्म भयो, नाति कति मारे त गर्दाखेरि हामीले सबैलाई गरियो, तमाथि पर्यामा अप्ठ्यारो पर्छ, बढ्ता चिन्ता नली होइन, नआत्तिकन त फ्रेस भएर घर आइज, बाँकी म सम्हालौँला। या यही शब्द बोले होइन न्यून भिजिबिलिटीले, आर्काइभमा छैन होइन, त्यही भने होइन।
आरोप त त्यही लगाएकै हुन्,
अनि त्यसपछि काठमाडौँबाट आइज भनियो र निर्मला हत्याकाण्ड के बलात्कार काण्डका प्रमाणहरू नष्ट गर्ने काम गरियो। यो त प्रष्ट रूपमा न्यून भिजिबिलिटी भन्ने लेखनदासले वकिल के भन्नु नि बुद्धिहीनलाई होइन, ले गएर आफ्नै जनताका अगाडि बोलेका शब्द होइन यो, हो नि
हो नै।
भने।
तर गृहमन्त्री पनि छानबिन गर्न सकेन।
त्यस्ता गृहमन्त्री भएर आए पछाडि त्यति बेला नै काण्डको जम्मै कहानी व्यक्ति शुद्ध तोके होइन, तपाईँ र मेरो लागि पो नाम तोकिया छैन त, त्यो न्युनेका लागि नाम तोकिया थिएन। त्यही समूहसँग स्वार्थसहित बसेर अनि त्यो पैसा जोगिएर अहिले 14 महिना गृहमन्त्री खाँदाखेरि पनि निर्मलाको नशुद्ध उच्चारण नगरिकन न्यून भिजिबिलिटी भनेर निस्क्यो होइन, जाग्नै परिहाल्छ।
अहिले त रमेश लेखकलाई थुन्नुपर्छ भन्दैछन्, केपी ओलीलाई पक्राउ गर्नुपर्छ, रमेश लेखकलाई पक्राउ गर्नुपर्छ तुरुन्त तुरुन्तै भन्दैछ
ए पहनु न अब हेर्नुहोस्, अबको सबैभन्दा नजिकको चाड भनेको तिहार, तिहारमा पर्छ कुकुर तिहार।
तिहार।
अब पालो हो डिओजी साहबहरूको, डिओजी साहबहरूलाई तिहारलाई माला लगाउनु पर्छ फलामको हातमा।
अब तपाईँले यहाँ फलामको माला लाउनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ, एमाले ओलीको विकल्प सकेसम्म नखोज्ने हो कि जस्तो कुरा गरेको छ। काङ्ग्रेसमासम्म देउवाको विकल्प खोज्नुपर्छ भनेर देउवा कन्भिन्स पनि छन्, किनभने दुई पटक सभापति बनिसके पार्टीलाई देउवा अलिकति कन्भिन्स पनि छन्।
त्यो त 3 महिना अगाडि छोड्नु पर्यो त हो नि उसलाई त, ऊ त यसै छोड्या त्यसै छोड्या हो नि त होइन। 3 महिना एक। दोस्रो काङ्ग्रेस भनेको मास बेस पार्टी हो, यसमा स्वीकार्य हुँदैन होइन। अब यी दुईटा दललाई भन्छु म,
के भन्नुहुन्छ? पहिला कसलाई भन्ने, एमालेलाई भन्ने कि काङ्ग्रेसलाई भन्ने?
त्यो मलाई यो एआईलाई सोधिदिनु न हो, एआईलाई सोधिदिनुहोस्, त्यो मान्छेले बिस्टाको बिस्टामा बस्ने किरोलाई अङ्ग्रेजीमा के भन्छ?
झिङ्गै भनौँ न, त्यो किरै सम्झिनु पर्छ
होइन, अङ्ग्रेजीमा भनौँ, यिनीहरूलाई सम्मानजनक शब्द चाहियो रे। अस्ति थुथु र कुकुर भनेर भनेको भएन रे, पचेन रे। अङ्ग्रेजीमा भन्नु पर्यो। त्यो
होइन, झिङ्गो भनेको पनि राम्रै हो।
गुमा बस्ने किरोलाई के भन्छ अङ्ग्रेजीमा भन्नु पर्यो क्या? त्यो कालो किरो हुन्छ नि गुमा बस्ने, सबैभन्दा उपयुक्त नाम त्यही हो। मलाई एकचोटि भन्नुहोस् तपाईँ, हाम्रो गाउँको त पुरेतको छोरोले 70 करोड रुपियाँले पुग्दैन, 100 करोड थप्नु पर्यो, बाले मानेको छैन भनेर भन्दै गर्दा, मिश्रलाई त्यसो भन्दै गर्दा त्यो अडियो आउट हुँदाखेरि त्यो खाना खाएर पचेर न रहेको शरीरले बाहिर फाल्नु पर्ने अन्न खानेहरूले खाना खाइसकेर पचेर शरीरले पचाउन नसकेर फालेको अन्न खाने महानुभावहरूले, काङ्ग्रेस र एमाले जनहरूले हो त्यो एमाले जनहरूले त्यो गोकुल बास्कोटाको भिडियो आएका दिन भने के 70 करोड उतिखेरै राजीनामा सामाजिक सञ्जालमा कति भाइरल, कति भाइरल।
तपाईँले धेरै सभ्य भाषा सिकेर आउनुभएछ हो।
अडियो मात्र हो, छानबिन भएको छैन, लिकेज भएको हो। त्यो दिन सामाजिक सञ्जाल कति सनसनीपूर्ण थियो, देखा कि नदेखा? जाबो एउटा हिमालयन स्कच हुस्की एक बोतल बोकेर रोशनी कहाँ गएर कृष्णबहादुर हङकङवालाले सँगै बसेर खाउँ भन्दा के चाहिँ बिताएको थियो। त्यो हल्लाले काङ्ग्रेस र एमालेको सामाजिक सञ्जाल कस्तो थियो, कस्तो थियो? ए पचेका खानी हो, ए पचेका खानी हो। तिमीहरूका बाउले मान्छे 19 जना मारेको, बिनु पड्या घर पैसा गर्ने मिसिन भेटिएको, कसैका घर सुन पगाल्ने मिसिन भेटिएको, सेरुका घर नोट जलेको, अन्डरग्राउन्डमा। मैले अहिले भने अब हामीले पैसा कहिले छ भनेर आजभन्दा 3 वर्ष अगाडिदेखि भनेको छौँ, ट्रकका ट्रक पैसा। बोधराज नेउपानेले कहिले पनि करोड र अरब भनेन, ट्रक भन्यो। ट्रक कहाँ राखेको छ त्यत्रो पैसा? रिजर्भ बैंक अफ अन्डरग्राउन्ड, हाम्रो ओडिआई होइन,
गोदाम बनाएर राखेको छ भन्नु।
गोदाम रिजर्भ बैंक अफ अन्डरग्राउन्ड आर्काइभमा खोजे भेटिन्छ नि हो। पोल्दाखेरि घर आगो लाउँदा मुन्तिर शुद्ध चलो, अन्डरग्राउन्डको शुद्ध चलो, अर्को छता चलो। यो धुन्दे आजभोलि त धुन्धकारी भन्छु म, नानी बाउ भन्थेँ, छोडिदिएँ मैले। यो धुन्दे उरालेर गोर्खा गएको नि त, यो मान्छे उरालेर देशमा आगो लाउनलाई सलाईको काठी किनिदिएर उता गएको धुन्दे।
तर एकपटक रोक्नुहोस् ल, तपाईँले पनि समीक्षा गर्न सुरु गरिहाल्नुभयो। मलाई पनि निकै कौतूहलता छ कि प्रचण्डजीको चरित्रको बारेमा। उहाँले 17,000 मान्छेको बलिदान पछाडि उहाँहरू राजनीतिमा फर्किएको हुन त उहाँ पहिला पनि राजनीति गरेकै मान्छेहरू, उहाँहरू बाबुरामजीहरूले राजनीति गरेको होइन भनेर भनिरहनु पर्दैन। प्रचण्डजी जहिले पनि धम्की दिनुहुन्छ, त्यो धम्की कसलाई दिएको? मै गणतन्त्र मैले ल्याएको भन्नुहुन्छ, फेरि जस खान पर्यो भने।
लैजा भन्दैन यसैलाई।
अनि फेरि धम्की चाहिँ कसलाई दिएको? त्यसो भए आफूले लिएर आएको शासन, आफूले बनाएको व्यवस्था, आफूले कायम गरेको सत्तामा धम्की चाहिँ कसलाई दिएर बस्नुहुन्छ प्रचण्डजी?
त्यो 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 छ नि, खाना खाएर होइन शरीरलाई आवश्यकभन्दा बढी भएको फालेर खाने कार्यकर्तालाई अरू कसलाई डराइन्छ?
देखाइदिन्छु देखाइदिन्छु भनेर कसलाई देखाइदिने हो?
बोधराज डरायो भन्नु पर्दैन। आजबाट नयाँ नाम राखेर आएछु मैले। जब यसले जेनजी आन्दोलनमा मान्छे घुसाएर एमाले र काङ्ग्रेसका घरमा आगो लाउने बेला माओवादी पठाएर फोटो छ नि त, अहिले त फुटे छ नि त, यी डाकाहरूको त जम्मैको छ नि त। भने उसको
प्रचण्डको अभिव्यक्ति नै विवादित बनाउने पार्टी कार्यालयमा बोलेको
घरमा उसको घर छता हो जम्मा 4 ट्रक पैसा चल्दा 4 ट्रक न हो, दुईवटा कोठा भर्नलाई 3-4 ट्रक भए पुगिहाल्छ नि, भरिँदैन र? भरिन्छ नि होइन, नापेर हिसाब निकालेको छ, भरिन्छ।
भरिन्छ, तपाईँ त नापेर हिसाब निकाल्नु।
त्यत्रो पैसा जल्दै गरेको, त्यो देखिएर आएको त्यो कुलङ्गार, त्यो धुन्धकारी, त्यो धुन्दे, त्यो धुन्देलाई के चाहिँ हैसियत छ त्यो राजनीतिमा आउँदाखेरि उसले लिएर आएको गणतन्त्रले लैजा त गाडेको चाहिँदैन क्या, यसको व्यवस्था चाहियो हामीलाई, लुटेरै खाने त रहेछ। मैले लिएर आएको रे उपलब्धि हो, उपलब्धि हो।
लुट्ने व्यवस्था किन चाहियो? होइन, सुशासन भयो उपलब्धि हो, रोजगारी भयो उपलब्धि हो।
सुन्नुहोस्, म बिहानदेखि भोकै छु, म बिहानदेखि भोकै छु यहाँ। तपाईँहरू यहाँ मलाई कुराएर कुराएर रमेश खाजाएर गएर सेको चिउरा खाएर आएर, मासु चिउरा खाएर आएर, पनिर भात खाएर आएर, अनि मलाई आएर हजुरलाई भोक लागेको छैन चिया खानुहुन्छ भनेर सोधे आएको होइन, होइन लाज पचाएर सोधे होइन भने।
लाज पचाएर सोध्ने भन्नु न,
औ हामी कहाँ गाउँतिर चलन थियो के, दही छैन चिउरा भए खाएरै जान हुन्थ्यो भन्ने, दही छैन चिउरा भए खाएरै जान हुन्थ्यो भन्ने। गए पुगिन्छ कि बसौँ, गए त पुगिन्छ तर के बसौँ,
जाने नै हो भने त पुगिहालिन्छ।
जाने नै भए त पुगिन्छ कि बसौँ भने जस्तो। यसकोले लिएर आएको व्यवस्थाले जनताको सन्तुष्टि कहाँ? समानुपातिकमा, जसलाई श्रीमती पातिक भनेर चिनिन्छ, यसले उठाएको सवालमा सङ्घीयतामा जुन खारेज नगरी हुँदैन भनेर जिन्जीहरू उफ्रिया छन्, यसले भनेको गणतन्त्र उपलब्धि के? यसका छता पैसा, यस्ता धुन्धकारीहरूका बारेमा विश्लेषण गरेर भन्नुपर्ने हामीले अझै पनि यिनीहरूको फेज आउट भएको छैन। अब त यी उदाहरण हुन्। अब त हामीले गफ गर्दै लिएर जाँदाखेरि भोलि धुन्दिया जस्तो नहोस्, पहिला पहिला प्रचण्ड थियो, पछि छुट्दा दिन धुन्धकारी भएर निस्कियो। बाबु काम कर्म सधैँ गर्दै जाऊ होइन, पुष्प कमल भए प्रचण्ड बनेर निस्कनु, पुष्प कमल भएर मर्नु। बाबु प्रचण्ड र पुष्प कमलको नाम लिएर आएर धुन्धकारी भएर नहिँड्नु है भनेर आशीर्वाद दिनु पर्दैन दसैँमा। अब मान्नुहुन्छ दुर्योधने होइन, मान्नुहुन्छ दुर्योधने होइन नि त। आयो द्रोण सुत्यो होइन, आयो द्रोण सहितको भन्ने हो होइन। विद्यार्थीको नाति युद्धमा आएर लडेको यार, विद्यार्थीको नाति छोरो होइन, विद्यार्थी नाति होइन, अर्जुनको छोरो भने अभिमन्यु भने।
हो हो,
विद्यार्थीको नाति युद्धमा लड्न सक्ने भइसके पछाडि छोरो सरको त ऊ भयो नाति, त्योभन्दा कति चाहियो आयु, कति चाहियो आयु, त्यो पनि कान्छी श्रीमतीको।
के हो त त्यसो भए यो नेताहरूको चरित्र?
हेर्नुहोस् अब भने अब यस्ता बच्चाहरूको कुरा नगरौँ, यिनीहरूलाई दिनुपर्ने होइन। अब यी डिओजी सापहरूलाई तिहार आयो, माला लाउँ, यिनलाई माला लगाइदिउँ, सुरक्षित राखे ठाउँमा राखेर अक्षतापाती खुवाउन थालौँ। सरकारी अक्षतापाती चाहियो, अब पूजा गर्नु पर्यो, कार्तिक आयो डिओजी सापहरूको लागि। शेरचन्द ओली होइन, अब डिओजी साप। हेर्नुहोस् अब अरू आउँछ आउँछ भने अहिले दसैँ लाएर मात्रै गएको हो, खै दबाब दिने मान्छे? सुशीला कार्कीको हैसियत कति भने त्यति हो, यति नगरे कति? झन्डै दुई तिहाईकोलाई गलत आएर निकालेर सुशीलालाई कुर्सीमा राखेका जात हो नेपाली। सुशीलाको काम अहिले यिनलाई जाक्ने हो। चुनाव भए हुन्छ नभए हुँदैन, भोट हाल्न जसलाई नै आउँछ।
तर जेनजीले त चुनावको विषयमा भन्दा नि म तपाईँलाई सम्झाइहालेँ, जेनजीले त के भनेको छ भने यो जति पनि राजनीतिक नियुक्तिहरू गरिएका छन् संवैधानिक निकायहरू लगायतका अन्य निकायहरूमा, अख्तियार होस् या सर्वोच्च अदालतका कुराहरू होस्, अन्य अदालतका कुराहरू होस्, विभिन्न ठाउँहरूमा राजनीतिक स्वार्थमा कोही भाइ भतिजा नाता गोताहरू नियुक्ति भएका छन्, तिनीहरूलाई तुरुन्त हटाउनुपर्छ भनेर माग गरेको छ। सरकारले त्यो हिम्मत गर्न सक्छ?
पहिलो
सुशीलाजीले आजसम्म भ्रष्टाचारको बारेमा, गृहमन्त्रीजी अहिलेसम्म भ्रष्टाचारको बारेमा चुइक्क बोल्न सक्नु भएको छैन।
यहाँ सुन्नुहोस्, मैले योभन्दा अगाडि 15 दिन भयो होइन नबोले, 15 दिन अगाडि त मुख छोड्दै ठिक थियो होइन, मलाई मुख छोड्दा छोड्दै बिचमा पनि मैले बोलेको छु। पहिला हामीले के गर्छौँ, हात जोड्छौँ,
बिन्ती गर्छौँ, अनुरोध गर्छौँ।
जथाभावी केही गर्नु छैन, त्यस्ता शब्द नराख्नुहोस् क्या, हात जोड्ने देखावटी क्या देखावटी हो यो। तपाईँले झुको भन्ठाने देखावटी रूपमा जनताले देख्दा हात जोडेरै भन्ने हो। बिक्री भएका पदबाट हासिल गर्नुभएका पदका सदस्यहरू सर्वाधिक रूपमा यो देशमा रहनु भएकोले हामीले ठाडै तपाईँ किनेर आउनुभएको भन्न मिलेन। अदालती भाषा क्या, हाम्रो त सुशीला श्रीमान हो नि त। बिक्री भएका पदहरूमाबाट खरिद गरिकन आउनुभएको मान्छेहरू सर्वाधिक हुनुहुन्छ भन्ने जनगुनासो आएकोले हामीले ठाडै हजुर किनेर आउनुभएको भन्न मिलेन। त्यसकारण बिक्री हुने पदमा भए ती सबैले स्वत राजीनामा भनेर खुसी साथ रामरी खतिवडा त्यो टाइमरी खतिवडाको जस्तो हाँसी हाँसी राजीनामा दिनुहोला भन्ने आफै
टेर्छन्,
नटेरे पछाडि गलत नि के कुरो हो र, ग्यारेन्टी गलत नि भए पछाडि छोड्दैन हाम्रो हितमानले। उद्देश्य कुलमान आएर हितमान फाल्नु होइन, त्यो त हामीलाई मन पर्दैन। कुलमान त्यो हितमान भन्दा नि गैबार भन्छौँ हामी अहिले आजको डेटमा। कुलमानलाई हटायो भनेर जति हामीले रिस गरिरहेको छ नि, कुलमान आफू आउने बित्तिकै हटाउँछ भने पछाडि कुलमान र के हो
विभागमा लिएर गए झन्।
त्यस्तो कुरा छोड्नुहोस् होइन। एउटा कुरो आफै हटाउनुपर्छ एक, त्यस पछाडि के गर्ने, 100 करोडमा बिक्री भएको डाक्टर विश्वनाथ पौडेललाई ए हजुर हजुर 100 करोडको यो बिक्री भएको पद हजुर त्यहाँबाट निस्कनुहोस्, हजुरको बौद्धिकताको कदर गरिन्छ, एक सुको पनि तिर्नु पर्दैन, हजुर योजना आयोगमा बस्नुहोस्, योजना आयोगमा सित्तैमा, त्यहाँ 100 करोड, त्यहाँ सित्तैमा। नदिया भए पनि आरोप लागेको छ, तपाईँ त्यहाँ नबस्नुहोस्। बौद्धिकता नष्ट भयो भयो।
भएन, भएन।
उदाहरण दिए मैले, दिनै पर्छ
बरु होइन, यदि तपाईँ चाहनुहुन्छ भने त्यसमा मैले थप्दिएँ नि त। त्यसो भए यदि तपाईँ चाहनुहुन्छ भने छानबिन गरेर सम्पत्ति शुद्धिकरण गरेर सबै कुरा बुझाएर फेरिस्ता भएर जनतामाझ आफ्ना सबै विवरणहरू पेश गरेर अनि आउनु होला भन्न पनि त मिल्ला नि।
त्यो त तपाईँले कसरी भेटाउनुहुन्छ भने विश्वनाथको तपाईँले दीपक भट्टले थाइल्यान्डमा 100 करोड रुपियाँ पैसा हालिदिएर ऊ होइन त्यो व्हाइट बडीले एकको पछाडि 9वटा शून्य भए पछाडि पुग्यो भनेर आँखा जताउँदाखेरि आँखा ठिक रहेछ, अक्षरमा पनि 1 अरब भनेर लेखेको ठक्क बुझिसके पछाडि 100 करोड मात्र भनेर बुझिसके पछाडि अनि यहाँ आएर नियुक्ति गरे, पैसा दिया दीपक भट्टले, हिल्टने साउ हो कि होइन? दीपक भट्टले पैसा दिने, नियुक्ति लिने, विश्वनाथ पाउनु र पाउनु विश्वनाथ।
तपाईँहरूले यस्तै आरोप लाएर हिल्डन जलो
अनि विश्वनाथकै भनाइ अनुसार विश्वनाथ पोस्टपेड, तपाईँले सम्पत्ति छानबिन गरेर कसरी भेटिन्छ? विश्वनाथ त पोस्टपेड हो नि त। विश्वनाथले घरको पैसा बुझाएर उसले गभर्नरको नियुक्ति ल्याए होइन नि। न्यून भिजिबिलिटी पछाडि विश्वनाथ हो नि त पोस्टपेड। पोस्टपेडको पैसा तपाईँले कसरी छानबिन गर्नुहुन्छ? स्काउट खड्काको जस्तो प्रिपेड हो। स्काउट खड्का पो त्यो शरणार्थी राणालाई भ्याट्ट 50 करोड बुझाएर फ्याट्ट नियुक्ति ल्याए, त्यो पो प्रिपेड। त्यही भएर उसलाई कुलमा ननिकाली साउ नउठ्ने, कुलमा नहटाए भोट नआउने, कुलमा नहटाए नोट नआउने। त्यो आपता फिट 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 पानीबाट झिकिया माछो जस्तो फट्याङ फट्याङ उफ्रिया थियो होइन। जुन दिन कुलमा नहटो त्यस पछाडि बल्ल पिलो झरे जस्तो भयो होइन त्यसको, त्यो भएर निस्किया भए पछाडि त्यो हटाउने। अब नातावाद, कृपावाद, रकमवाद जति साइड लागे, मेरिटोक्रेसी अन्तर्गत अथवा क्षमता भएका कतिपय मान्छेहरू, क्षमतै भएका मान्छेहरू पद किन्न पनि परेका छन्।
बाध्यतावश
अर्काले बेच्छ, अर्काले पनि बेचिया छ नि त, हामीलाई त्यो पनि थाहा छ नि त। क्षमता भएको मान्छेलाई अर्काले बेच्छ क्या, बुझ्नुभयो नि? जस्तो विश्वनाथ पोस्टपेड भने अर्काले बेच्ने, प्रिपेड भने चाहिँ आफै कि बेच्ने किन्ने, आफूले गएर किन्ने। अब प्रिपेड आउट भयो, पोस्टपेडहरूको क्षमता आउट हुँदैन। ती मान्छेहरूलाई थप अब ती पोस्टहरू त खाली हुन्छ नि त, त्यहाँ नियुक्ति एडजस्ट गर्ने, व्यवस्थापन गर्ने।
व्यवस्थापन गर्ने
बौद्धिकता नष्ट पनि भएन, खराब प्रविधि पनि रहेन। यो काम सुशीला श्रीमानबाट गराइनुपर्छ, गराउनुपर्छ, दबाब दिइन्छ। नभए सुशीला श्रीमान फेरेर सकिन ल्याइन्छ। सायद ठुलो पद होइन, दुई तिहाई फाल्या छ तिम्रो त कहाँबाट हावाले पुग्दाखेरि आइपिया पद हो त्यो, होइन?
भनेपछि सुशीला कार्की पनि यति बेला प्रधानमन्त्रीको कुर्सीमा छु, मैले भयङ्कर पाएँ भनेर खुसी भएर बस्नु पर्दैन।
हुरी बतासमा उडेर आएको जस्ता पातो होइन, त्यो गर्नु पर्दैन। त्यो हावा आधीबेरी आउँदाखेरि अर्का घरबाट उडाएको जस्ता न हो सुशीला श्रीमान भने। आधीबेरी त अन्त्यबाट आएको हो त, अर्का घरको जस्ता उडाएर ल्याएको होइन भने।
तर कतिपयले नि यो एउटा कुरा अब इलेक्सन केन्द्रित हौँ, तपाईँ त चुनाव भए नहोस् नभए नहोस्, तर के त भन्दाखेरि देशमा सुशासन चाहियो अनि मात्रै चुनावका कुरा आउँछन् भन्नु।
सिस्टममा नबसिकन चुनावमा जानै हुँदैन। चुनावको कुरा आउँछ, अहिले चुनावको जरुरत होइन नि।
तर राजनीतिक दलहरू त नमान्ला नि त,
त किन मान्नु पर्यो? त्यसले हिजो पनि माने होइन नि, नमाने त्यो जान्छ,
रासोपाले नमान्ला, राप्रपाले नमान्ला, मधेसवादी दलहरू छन्, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ।
नमाने सबै फेरि आउँछन्, ढुङ्गामुढा गर्छन्, अनि तिनीहरूको पालो आउँछ, गर्छन् चुनाव। मनाउनु जरुरत किन?
तपाईँले सम्भावना देख्नु
आन्दोलन भयो आन्दोलन, चुनाव भने चुनाव, जुमे पास
न्यौपानजी तपाईँले एउटा कुरा बताइदिनुहोस् न त, त्यसो भए तपाईँले सम्भावना देख्नुहुन्छ एमाले शुद्धिकरण हुने, माओवादी शुद्धिकरण हुने, काङ्ग्रेस शुद्धिकरण हुने सम्भावना देख्नुहुन्छ?
चुनाव हुँदैन, हुँदैन। यहाँ सुन्नुहोस्, अहिलेसम्मको अवस्थामा त्यसैलाई पखाल्न पर्ने अवस्था छ। हेर्नुहोस् है, बारीमा गएर टिपेर लिएर आउँ तरकारी सरकारी बनाउँदेखि झरी परेर बाहिर निस्किन सक्ने ठाउँ छैन, अन्धकार छ, हो, जान सकिने ठाउँ छैन। बजारमा लकडाउन छ, के कर्फ्यू आदेश छ, तरकारी बजार किन्न जानुपर्ने छैन, खुले होइन। घर आधी गुइया फर्सी छ, आधी गुइया फर्सी छ, गर्ने के?
आधा काटेर फाल्ने कुहिएको
कुइया बाल्ने, बाँकी रहेको पकाउने जरुरी अरू योभन्दा बुद्धिमान कामहरू हुन्छ, सबै चाहिँदैन यिनलाई।
भनेपछि काङ्ग्रेस एमाले तपाईँको सुझाव भनेको नेतृत्व फेर।
यहाँ सुन्नुहोस्, अर्को होइन, अब यसैलाई कुइयालाई फाल्नु पर्यो। यो फाल्दा अब मलाई भन्नुहोस् तपाईँ, नेकपा एमाले मा रिफर्म भन्दा नि हुन्छ, रिफर्मेसन भन्दा नि हुन्छ, अथवा त्यो पार्टीको पुनर्गठन भन्दा नि हुन्छ नेपाली शब्दमा भन्दा। जुन जे शब्द बुझ्नुहुन्छ त्यही बुझ्नुहुन्छ जनताले, होइन? म त मुकुन्द साहित्यमै बोल्ने मान्छे हो, होइन? मुकुन्दले बोले देखेरै जनताले बुझ्ने शब्दमा बोल्नुपर्छ। बौद्धिकले बुझेर केही हुनेवाला छैन यो देशमा भन्ने कुरो मलाई थाहा छ। बौद्धिकले अर्काको कुरो सुन्दैन, आफै जान्ने छ, होइन?
तपाईँले त अलि अघि यो देशका बौद्धिकहरू पनि देखिसक्यो भन्दै हुनुहुन्थ्यो मैसँग।
होइन, त्यही नै हो नि, होइन? त्यही हो। अब अर्को हेर्नुहोस्, अब नेकपा एमालेमा गिरिबन्धु ओली, पान्ट्याङ्गी पोखरेल, आठाने पौडेल, बतासे भट्टराई, जापानिज अधिकारी, ऋषि, ऋषि पत्नीका आविष्कारक, अनि त्यसपछि गएर त्यो के हेप्नी बासकोटा, ठोक्नी बस्ने त बरु हेप्नी बासकोटा धेरै सुध्रेछ है, होइन? मण्डन देवपुरको पानी हो, होइन? होइन, गलत बाटो गयो नि लाइनमा आउने रहेछ। र अर्को के त्यो ठोक्नी बस्ने हो लगायतको टिम, लगायतको होइन, यम अधिकारी, लवराईहरू जस्ता, होइन? अब बेकार 10 रोपनीले जले होइन, 20वटा टावर के भाटबटे नि 10 रोपनी दानले जले होइन त्यो, होइन?
बाटबाट नै
गलत ठाउँमा दान गरो भने पनि अपराध लाग्छ भन्ने परिणाम न हो मिनबहादुर गुरुङ। अर्को यो यिनीहरू राखेर अब फेरि नेकपा एमाले जनताको सामु गएर त्यो नपचेको खाने भने नि मैले, नपचेर उब्रेको अन्न खानेहरू बाहेकको पकाएको अन्न खाने, बाली काटेर लिएर आएर भित्रियाको अन्न खानेले त भोट हाल्दैन। अनि भोट आउला, जित्ने भोट आउँछ, आफै जान्छ, केही फरक पर्दैन। फर्मेसन यो नहटाइकन त्यसले फर्मेसन गर्न सक्दैन। स्काउट खड्का, सुडानी सिटौला, बालमन्दिर सिंह श्रेष्ठ, छालाजुत्ता चौधरी, शरणार्थी राणा, भुटानी खाँड, स्काउट के अरे त्यो टेरामक्स बर्नेत, टेरामक्स खड्का लगायतका व्हाइट बडी देउबा, यिनीहरूको अनुहार बोकेर गएर नेपाली काङ्ग्रेस फर्मेसन भएर जनताको माझमा गएर बिग्ला बिग्ला।
त्यो लेहन हटाउनु पर्यो।
स्याम्पल पिस त चाहियो नि त, स्याम्पल पिस त चाहियो नि त। हिजो यिनीहरूले देखाएका हाम्रो पार्टी पनि राम्रो मान्छे छन् भनेर देखाउनका निम्ति राखेका मान्छे थिए नि, तिमीहरू त स्याम्पल पिस भनेर कसलाई भने मैले चन्द्र भण्डारीलाई यतै तपाईँभन्दा बेमान मान्छे त मैले कोही पनि भेटिनँ भने मैले कहाँनिर थाहा छ, रिपोर्टर्स क्लबमा दाजुलाई अगाडि राखेर चन्द्र भण्डारीलाई भने नेपाली काङ्ग्रेसमा तपाईँले गर्दाखेरि मलाई यति गाह्रो भइदिएछ नि, तपाईँभन्दा बेमान त मान्छे देखाएँ मैले भने।
चन्द्र भण्डारीलाई अगाडि राखेर तपाईँ बेइमान हो भनिदिनु भयो।
दाजु टुवा पऱ्यो, हेर पुरानो दाइ नै हो नि त मेरो त, हेर्दै थिएँ। तपाईँ जस्ता मान्छे मात्रै नभइदिए भएदेखि यो काङ्ग्रेस पुरै डाका हो भन्न पाउँथेँ नि मैले, त्यो त पाइनँ नि तपाईँले गर्दाखेरि। मेरो लागि तपाईँ भएन, तपाईँहरू जस्ता चारजना स्याम्पल पिसले गर्दाखेरि मैले काङ्ग्रेसलाई पुरै काङ्ग्रेस गाली गर्न पाइनँ नि दाइ मैले।
दुई चारजना मान्छे त रहे।
हो, ऋषि पनि पहिला कस्तालाई मञ्च दिइहालियो भनी टान्न थाल्यो, को के बोल्ने मान्छेलाई दियो दियो मञ्च होइन, चन्द्र भण्डारीलाई नि पर्यो
अब गाली गर्यो भनौँ, गाली गरेको छैन, प्रशंसा गर्यो भनौँ, प्रशंसा पनि गरेको छैन।
होइन। दोस्रो पटकमा प्रशंसा भइहाल्यो होइन, चित्त बुझाएर त निस्किए होइन, निस्कियो नि त्यहाँ। भने यस्ता स्याम्पल पिसहरू राखेर देखाएर अनि ब्रह्मलुट पिसहरू राखेर राज्य चलाउने, यिनीहरूबाट फर्मेसन होला, जनताको अगाडि जान सक्छ। अर्को होइन, अब त्यसमा मटन काजीहरू छँदैछन्, परिहाल्छन्, टाइमरी खतिवटाहरू छँदैछन्, परिहाल्यो होइन।
त्यो त परिहाले। माओवादीमा जाउँ अब।
मैले नाम राखेँ माओवादीमा। अब एउटा त साइड लागिहाल्यो हङकङवाला, चिनोबहादुर हङकङवाला, अब बोलाए पनि आउँदैन, छोडिदिउँ। वर्षमान 24 क्यारेट जनार्दन मुसेदाई, अनि धुन्दे,
नेता अहिले त संयोजक होइन।
नेता अहिलेको संयोजक धुन्दे होइन, धुन्दे अनि लालीगुराँस श्रेष्ठ है, यस्ता यी लालीगुराँस बस्नेत अनि नन्दकिशोर सुन, यी जन्डिसेहरू, यिनीहरूको अनुहार लिएर नेकपा माओवादीको जेन्युन कार्यकर्ता कसरी भोट माग्न जाँदो रहेछ हेरौँ हेरौँ। आऊ, तिमीहरू सद्र या नसुध्र मतलब छैन, आऊ न आऊ, यिनकै अनुहार लिएर आऊ न आऊ आऊ जनता भोटा। तिमीहरूका हन्डी खाने कार्यकर्ता भन्दा बाहेक जनताको चार भोट लिएर जाऊ न तानेर, चार भोट चार भोट चार भोट गनेर गनेर।
अब रासोपालाई तपाईँले रवि लामिछानेलाई आइतबारे नाम राखिदिनु भएको छ, रविले सक्यो भनेर तपाईँ भन्नुहुन्छ फेरि रासोपालाई।
रासोपा त गर्ने के, रासोपा शेरचन्द ओलीदेखि रिस उठेर भोट हाल्न गएको तिनटै बैकीलाल। अब बोधराजले मुख कसलाई छोड्ने, अब टाइमरी खतिवटा भनेर को हान्ने? अब रेगुलर प्रोग्राम बनाउने कमेडी सिरियलहरूका सायद कमेडी नाइट, कमेडी क्लब जस्तालाई त तिनीहरूको त व्यापार हुनलाई अब चाहियो पुन, सिरियल चल्नलाई चाहियो को महावीर पुन होइन, कबाडी मन्त्री।
क्लब
अब यिनको कार्यक्रम चल्ने भएन। अब शेरचन्द ओलीको क्यारिकेचर गरेर बिक्ने चाहिँ गाई जात्रा बिक्छ कि दसैँमा सिन्धु पानीले देउसी लेख्छ? दसैँमा सिन्धु पानीले देउसी लेख्छ? विगत एउटा इतिहास भनेर केही अलिकता हरफहरू दुई चार हरफ गोजपेच छेडछाडका लागि खुसी व्यक्त गर्नका निम्ति प्रयोग होला, नत्र पुरै प्रोग्राम हिजो पोहोरको जस्तो देउसीरै बन्छ।
गोजपेच छेडछाड
अहिले सुन्दा झ्याउ लाग्छ, अस्तिसम्म कति आनन्द आउँथ्यो देउसी। सिन्धु पानीको तिन सालको देउसी अहिले सुन्नु न, तपाईँलाई छ नि पेट भरिए पछाडि भात खाए जस्तो हुन्छ अहिले, पहिला खाली पेटमा खाए जस्तो हुन्थ्यो।
बोधराज। अब कतिपयले त राजाको पनि चर्चा गर्दैछन्, कतिपयले क्रान्ति अझै सकिएको छैन, देश अझै भड्खालोमा जाने सम्भावना छ।
आउँदैन।
यहाँ अहिले जति पनि परिवर्तन भयो, यो परिवर्तनमा यहाँ नेपालीको हात छैन, यो विदेशीले गरिदिएको हो, यो सिआइएले रले अब के के छन् यो विदेशी फेरि संस्थाहरू, मलाई त सबै नाम पनि कण्ठ छैन, यो चर्चामा सुनेको चाहिँ र सिआइए भन्ने चाहिँ सुनेको छु, युरोपियन युनियन भन्ने पनि एउटा सुनेको छु।
म भनौँ तपाईँ कतिको बुझ्नुहुन्छ, बौद्धिकले मात्रै बुझ्ने गरी भनिदिन्छु।
यिनीहरूले गरेर कि यो सबै गरेर अब तिनीहरूले अझै नेपालमाथि अझै वितण्डा गर्दैछन्। यो चीनलाई र भारतमाथि हस्तक्षेप गर्नका लागि युरोपियनहरू लागेको भन्छन्, कोहीले ल भारतले गरेको राजा फर्काउनका लागि गरेको भन्छन्, कोहीले होइन चीनले रिस पोखेको यो ओलीसँग रिस उठेर देउबासँग रिस उठेर भन्छन्, कोहीले होइन जेन्जीले नै गरेको हो युवाहरूले गरेको भन्छन्। अब जेन्जीहरूले हाम्रो आन्दोलनमा घुसपेट भयो भनेर जेन्जीहरूले भनेकै छन्। गर्दा कसले गर्यो भयो के हुन्छ के, झन् अन्यलता भयो।
अब सुन्नुहोस्, भएको जम्मै कुराहरू यिनीहरूको कर्तुतका कारणले जनतामा आएको नैराश्यता र त्यसको विस्फोटन हो। 24 गते जेन्जीको रथले ब्लास्ट भएको हो, योभन्दा बढी जानु पर्दैन। जेन्जीका भाइहरू सरकार लिन आएका होइनन्।
23 गतेको घटनाको परिणाम 24 गते हो।
23 गते सुन्नुहोस्, 23 गते यिनीहरू लिन आएका होइनन्, सरकार चलाउने एजेन्डा बोकेर लिएर आएका होइनन्, होइन, उनीहरू वाइफाईको पासवर्ड लिन आएका।
उनीहरू आफैले पनि भने।
जेन्जीको कोर टिमभित्र छलफल हुँदाखेरि चाहिँ आन्दोलनमा जाँदाखेरि वाइफाईको पासवर्ड मात्र ले भन्दा भएन, देशका व्यथिति पनि जोडौँ, समाधानको उपाय पनि खोजौँ भन्ने सहितको 10 बुँदे बन्यो। त्यो कोर टिमलाई थाहा छ, त्यो जेनुन त्यसलाई थाहा नै नभएको सम्भव नबनौँ, जिम्मा दिए देश चलाउन सक्छ, त्यो दिने नै तिनलाई हो। हामी बुढेसकालमा देश तिनीहरूको, हामीले किन बनाउनुपर्छ?
भनेपछि त्यो आन्दोलन र प्रदर्शन चाहिँ जायज थियो केही हदसम्म।
पढ्नुहोस्, पढ्नुहोस्, त्यो आन्दोलन देश तिनकै हो होइन। अब छोरो त हुर्केर बुहारी बिहे गरे पछाडि सम्पत्ति त आफ्नो भागा जिउनी राख्ने हो भने पछाडि जिन्जीको देश सिद्ध्या सिद्ध्याउ न राखे राखुन्, सम्पत्ति तिनकै हो, तिनीहरूलाई जिम्मा लगाइदिने हो। देश अब मैले चलाउँछु भन्ने डबल जेन्जीले पाइएन नि।
पाइएन, भविष्य उनीहरूको।
देश त होइन भविष्यलाई दिने हो नि, जिम्मा लाउने हो नि त। कारोबार त छोरालाई जिम्मा लाएर बाउले आरामले खाने हो होइन।
भनेपछि विदेशीको हात देखिन्न यहाँ।
यिनले छैनन् भने मात्रै गर्ने। एक त्यो आएको वाइफाई लिन, अनि वाइफाईभित्र घुसपेट भएको हो पासवर्ड अनि होइन, त्यसमा रासोपा नि छ, नत्र पतन हुन्थ्यो।
अघि नै प्रचण्डमाथि आरोप लगाइसक्नुभयो तपाईँ।
यो आग लाउने जति जम्मै छ नि।
रासोपाका मनिष झा, हरि, म भनिदिन्छु नि, मैले पर्दामै देखेका मान्छेहरू, मनिष झालाई पनि भिडियोमै देखिएको छ, हरि ढकाललाई पनि भिडियोमै देखिएको छ, पुकार बमलाई पनि भिडियोमै देखिएको छ, तोसीमा कार्कीलाई पनि भिडियोमै देखिएको छ, गनिएका चर्चित नेताहरू।
त्यो मात्रै हो र, त्यो मात्रै हो र। अर्को मनिष झाले पार्टीको झन्डा बेगर र नाम बेगर पार्टीका साथीहरूले आन्दोलनलाई सपोर्ट गर्ने छ।
अब निशा डाङ्गीजी त जेनजी नै पर्नुभयो
अनि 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 स्वतन्त्र बालेनको होइन केटाहरू म आउन भ्याउँदैन तिमीहरूले गर छ।
छ।
दुर्गा प्रसाई केटाहरू नआए म छु भनेकै हो,
हो, म आउँदिनँ नआऊ भन्यौ, म आउँदिनँ तर मेरो समर्थन छ।
नआऊ भन्यो आउँदिन तर मेरो समर्थन छ है तिमीहरूलाई भनेकै हो।
हो,
अब अर्को त्यो के अरे हाम्रो धुन्दे आफै छिर्या हो
प्रचण्डले चाहिँ धम्की नै दिएर हिँड्दै हुनुहुन्थ्यो 2-4 दिन अगाडिदेखि, महिनौदेखि।
त त्यसलाई पनि भनौँला म, त्यसलाई भनौँला म, त्यसले चाहिँ होइन यी दुईटा रासोपा र धुन्देको चाहिँ विषयमा आउँछु म पछाडि। अब सुन्नुहोस् आजको अवस्था नेपाली राजनीतिमा। उत्तरतर्फ हामीहरूको हिमाली क्षेत्र पर्छ, त्यहाँ हिमतालहरू छन्। यतिखेरको ग्लोबल वार्मिङ अर्थात् पृथ्वीको टेम्परेचर बढ्या हुनाले हिमताल फुट्ने सम्भावना भीषण छ
राजनीतिक भाषा हो नि यो।
होइन। अनायासै पेसिफिक ओसनबाट न्यून चापिए वायुहरू हाम्रो देशभित्र प्रवेश गर्दो रहेछ, गर्छ पेसिफिक ओसनको। र हिन्द महासागरबाट जलबाष्प आएर त्यो न्यून चापिए वायु र जलबाष्प पछाडि काठमाडौँमै हिउँ पर्ने सम्भावना भीषण हुँदो रहेछ। वर्षा 3 दिन पनि पर्दो रहेछ हो, त्यो पनि छ। नेपालको भूगोलै त्यस्तो हो त के हेर्नु होइन।
अब फेरि नागरिकले बुझ्ने भाषामा त मैले प्रश्न गर्नु पर्यो नि त तपाईँको भाषा।
अनि अर्को सुन्नुहोस्, म आउँछु, पाउनु पर्दैन, म सबै भनिसकेकै छैन। यो दुईटा भइसकेपछि तिनवटा त्यो ठाउँ छ। सँगसँगै रामशाह पथमा इपिसेन्टर भएर भूकम्प जाने पनि ठाउँ छ सरकारलाई। इपिसेन्टर रामशाह पथ पनि हुनसक्छ, माइतीघर मण्डलाबाट टोर्नेडो उठ्न सक्छ, भुमरी आँधीबेरी त्यहाँ पनि माइतीघर मण्डलाबाट आउन पनि सक्छ। यी डाकाहरूले त्यत्रा जेन्जी मारेका छन् जसको हाम्रो हिन्दू संस्कार अन्तर्गत पशुपतिमा लिएर गएर जलाउनु पर्छ। त्यतिका मान्छेहरू जलाउँदाखेरि त्यो डढेको मासुको दुर्गन्ध पनि आउँछ, आउँछ नि, त्यसले नि ठाउँ ठाउँमा काम गर्छ।
आउँछ।
यी सबै कुराहरूबाट जोडिएर बस्नुपर्छ सरकारले। त्यसकारण अहिले सुशीला म्याडमको सरकार मच्छेन्द्रनाथको रथयात्रा जस्तो छैन, अगाडि बढेर गन्तव्य पुगेर अड्किनेवाला छैन। भक्तपुरको बिस्केट जात्राको लिङ्गो जस्तो छ, चारतिरबाट तान्ने, बेलुका जसरी हुन्छ ढाल्ने अवस्था यो छ। अब यो बौद्धिक जतिलाई पुग्छ होइन,
बौद्धिकले बुझ्ने भयो।
पुग्छ होइन।
अब यहाँ बारी जोत्नेले बुझ्नु पर्यो के?
आज बाहिर भनेपछि
बारी जोत्नेलाई कसरी भन्नुपर्छ भने अमेरिकाको पनि प्रभाव छ, युरोपियनको पनि प्रभाव छ, चिनको पनि प्रभाव छ।
छ, प्रभाव छ,
अझै तपाईँको भनाइअनुसार चिन सचेत हुने भएको छ, चिनले कुनै पनि बेला कुनै पनि कदम चाल्न सक्छ।
आउँछ। तटीय क्षेत्रकाले सुरक्षित रहनुपर्छ,
भारतको प्रभाव छ भनेर आम नेपालीले आरोप लाउँदै आइरहेको हो, भएन भनेर तपाईँले अर्को एउटा समेटिदिनु भयो माइतीघर भनेर, होइन?
आइरहेको छ। र
नेपाली सेनाले पनि कुनै पनि बेला एक्सन लिन सक्छ।
दुर्गन्ध रगतको।
अनि अब नागरिकमा विस्फोटको भावना छँदैछ भनेर राखिदिनु
अनि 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 अर्को कुरो छँदैछ, त्यो माइतीघरबाट भुमेरी आइहाल्छ। अदालतमा गयो भने पनि संवैधानिक होइन यो सरकार, संविधान बचाएर अदालतले संविधान अनुसार गर्छ। अनि रामशाह पथा होइन सर्वोच्च अदालत, त्यही एपिसेन्टर भएर भुइँचालो आउँदैन सक्छ।
आउन पनि सक्छ।
अब सरकारको अवस्था के हुन्छ? बिस्किट लिङ्गो आफ्नो घरपट्टि ढाल्ने,
चारतिरबाट तालमेल मिलाएर तान्दासम्म तानियो, तर आफ्नोतिर ढाल्ने।
आफ्नो टोलपट्टि तान्ने, आफ्नो टोलपट्टि ढाल्ने हो। अब यो जम्मै अवस्था कति छ। अब जनताले बुझ्दाखेरि यो सबै कुराहरू छ। र अर्को कुरो, आजभोलि एकदम काङ्ग्रेस एमालेहरू भाषीहरू बनाएका छन्, बार बार सरकार ए बारम्बार होस्। यो एउटा कुरो के भन्छौ भने नि, कम्तीमा हामीलाई भन्न देऊ क्या बारबारको सरकार होस् गर भनेर। ती भएका हिजोका फटाहरू कहाँ कहाँ कुन चाहिँ स्वदेशी थियो र अहिलेको विदेशी आयो?
ए भनेको अर्थ काङ्ग्रेस एमाले माओवादीहरू यी जति पनि दलहरू छन् यिनीहरूले आरोप लगाउने आधार र बाटो छैन।
कुन आधार कसरी हुन्छ? यी चाहिँ कौन सा स्वदेशी?
विदेशीले बनाइदिएको सरकार र एनजिओ आइएनजिओ भनेर आरोप लगाउने अधिकार छैन काङ्ग्रेस एमालेलाई।
एउटा कुरो के छ भने नि, एक काङ्ग्रेस एमालेका बजर स्वाटो लन्ठु हो, बारबाराकै सरकार भए पनि सुशीला श्रीमानको सरकार। गीत गाएको सुनेको छौ हामीले? गीत गाउने हुँदाखेरि के गाउने? मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउने भनेर ल्याउने हो के कान्छी? मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउने। थोरै हिजो हाम्रो स्वदेशी थियो डाका हो, हिन्दुस्तानमा लडेर आएको होइन, धुन्देको सरकार कम्फर्टेबल होइन, हामीलाई थाहा छैन। अस्ति खड्गेगिरीले गएर चिनमा गएर त नौटङ्की गरे पछाडि 7 दिनमा अमेरिकन हावा वार्रे आएको होइन, जेन जेड पुटिनसँग हात मिलाए पछाडि घट्या घटना होइन। थोर बहुत त विश्लेषण गर्ने बेला एउटा दुईटा शब्द त बोल्छौँ त हामी पनि, छैन त्यहाँ। अनि युरोपियन युनियनसँग अगाडि बढेर त्यो खाले मान्छेहरूले चुनाव जिते होइन, होइन, होइन। अस्ति चुनावका पहिला दिनसम्म 4000 भोट त ल्याउँछ कि क्या भन्दा भन्दै 3917 भोट गुमाएको व्यक्ति मै होइन, होइन।
हो
4000 त छुट्याइदिएको थियो त काभ्रेली जनताले, त्यसले 4000 भोट बढी ल्याउँछ भन्थे मलाई। 3947 हो के 17 भोट त गयो त घन्टीमा, एकै दिनमा एकै रातमा भलाङ लाङ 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 लाङ।
17
अस्ति रोसीले बाढी बगाएर लगिदियो त, त्यो के हामीले नदेखे हो? नदेखे? ए बाबा तिमीहरू तरुनीसँग पल्क्यो, विदेशीको एजेन्ट, ससुरालीको फुर्ती, जेसुकै होस् यो सरकारले तिमीहरू फटाहरूलाई कारबाही गर्छ, तिहार अगाडि नै कुकुर पूजा गरिन्छ डिओजी साहबहरूको, होइन? डिओजी साहबहरूलाई त हात झाकिन्छ। त्यस पछाडि गएर अहिलेका व्यथितिहरूको सम्बोधन नगरिकन आवश्यक परे यो वैधानिक सामन्तवादको दस्तावेज 2072लाई बागमतीमा पुग्ने गरी फालेर त्यसका राम्रा राम्रा कुरा झिकेर राखेर नयाँ संविधान बनाएर भने पनि चुनावमा गइन्छ। यो शब्दमा नमानेमा सुशीला श्रीमान पनि हटाइन्छ, हटाइन्छ। जस्ता न हो अर्काले उडाएर लिएर आएको घरको। सुशीला श्रीमान आन्दोलनकारी होइन, अर्का घरबाट उडेर आएको जस्ता तिनलाई छत्री बनाउनु दिए होइन हामीले।
हो नै,
जिम्मा बच्चाहरूको यिनलाई छोडिँदैन, सुधार हुन्छ, सुधार नभई चुनावमा गइँदैन। ढोकाउनुहोस् एकदम।
अन्तिम निष्कर्ष यही नै हो। हवस्
सरकारको प्रतिनिधि होइन, जनताको प्रतिनिधि बोल्दैछु।
हवस् न्यौपानेज्यू, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।